अहिले चाहिँ बाजे र म ठ्याक्कै मिक्लातको अगाडि छौँ। यो चाहिँ ममाद होइन, मिक्लात भनेको चाहिँ अन्डरग्राउन्डमा हुन्छ। अलर्टको साइरेन बजिहाल्यो भने चाहिँ यो चाहिँ हो ममाद, यसलाई चाहिँ मिक्लात भन्दैन। अलर्टको साइरेन बज्नु आँट्यो भने चाहिँ यहाँबाट हामी सिधै यसरी कुदेर गएर यो भित्र बस्ने हो। यहाँ भेन्टिलेटरको पनि छ, यो देखिरहनु भएको भेन्टिलेटर, एसी पनि छ यहाँनिर, यो एसी छ। यसको मुनि चाहिँ पुरै एउटा रुम नै छ क्या ठुलो, यहाँबाट सरर जाने हो। अहिले यो ठ्याक्कै ओपन छ, प्रायः यो चाहिँ बन्द नै बसेको हुन्छ, यहाँदेखि जाने हो मुनि। Hello everyone, good morning and welcome back to my new another vlogs. आजको भ्लग स्टार्ट गरिरहेको छु मैले 9:25 बिहानको। अनि अब जानुपर्ने छ बोजूलाई ब्याकपेनको लागि सुई हान्न कुपात खोलिम हेल्थ पोस्ट। अनि हामी चाहिँ बिहानै उठी पनि सकेको, आज एकदमै चाँडै उठेको म, अरू बेला चाहिँ 10 बजे मात्र उठ्थेँ। अनि आज बिहानको मौसम देख्न सक्नुहुन्छ, पुरै आकाश चाहिँ पुरै ढुम्मिराखेको छ, गर्मी छैन क्या आज, त्यो अलिकति जाडो नै भइरहेको छ अरू बेलाको हेरी चाहिँ। सो अहिले वारको कुरा गर्नुपर्दा वार त चलि नै रहेको छ, तर मनमा यस्तो भइसक्यो सबैजनाको सामान्य क्या, अब पड्किरहन्छ, पड्के पनि के गर्नु त, डराएर नै होइन। सो बाहिर पड्के पनि मान्छेहरूले ए पड्किरहोस् है भन्ने खालको कुरा गरे जस्तो भइसक्यो, एकदम नर्मल लागिसक्यो क्या मलाई पनि। मनमा यही चाहिँ छ, जस्तो सुकै भए पनि वारमा होइन, लागेर घाइते चाहिँ नहौँ, हातखुट्टा भाँचेर यसो होइन, अपाङ्ग चाहिँ नहौँ, तर ठ्याक्कै झरेर ड्याममै मरिहालोस् भन्ने चाहिँ मलाई लाग्छ। अदरवाइज अरू चाहिँ केही नहोस् भन्ने लागेको छ मनमा। अनि बोजूलाई चाहिँ आज यो सुई लगाउनु पर्ने हो ब्याक पेनको लागि। यो सुई चाहिँ बोजूले महिनामा दुईचोटि लगाउनुहुन्छ। अनि यसलाई चाहिँ हामीले जहिले पनि फ्रिजमा राख्नुपर्ने हुन्छ नर्मल टेम्परेचरमा। अनि लगाउनुभन्दा अगाडि 30 मिनट अगाडि यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। सप्ता बोकर तो।
בוקר טוב דיל.
बोकर तो सबले।
בוקר טוב.
रोनी बोकर तो।
בוקר טוב.
אנחנו גמרנו קופת חולים, עכשיו חוזרים לבית. נכון לא נכון?
נכון.
बोजूलाई चाहिँ सुई हानेर पनि हामी चाहिँ आइसक्यौँ। איך את מרגישה סבתא?
לא טוב.
לא טוב, אחרי זריקה סבתא לא מרגישה טוב, נכון?
כואב.
ए खतुल, खतुल, बाटै छोड्दैन त्यो बिरालो। भाग खतुल,
לא שומע.
खतुल।
כל השכונה שמעה אותך, רק החתול לא.
सो बाजे र म चाहिँ धेरै दिनपछि बाहिर घुम्न निस्केको। अनि घुम्दा घुम्दै अहिले अब यहाँनिर हामी बाहिर छौँ नि त, यो बेलामा घुम्न त नहुने हो, त्यही पनि यहाँनिर पनि ममाद र मिक्लात नै हुन्छ बाहिर पब्लिकको लागि। म त्यो पनि तपाईँहरूलाई देखाइहाल्छु है त। सो बाजे र म चाहिँ अहिले ठ्याक्कै यहाँनिर छौँ। अनि यहाँबाट यहाँनिर हाम्रो कन्नोइत र बाजे। अनि यहाँनिर अहिले केही भयो, अलर्टको साइरेन बजिहाल्यो भने चाहिँ यो चाहिँ हो ममाद, यसलाई चाहिँ मिक्लात भन्दैन। अलर्टको साइरेन बज्नु आँट्यो भने चाहिँ यहाँबाट हामी सिधै यसरी कुदेर गएर यो भित्र बस्ने हो। यहाँनिर बस्ने हो। यो चाहिँ पुरै वरपरबाट फलामले बनिएको हुन्छ। यहाँ जबसम्म त्यो साइरेन बज्छ, जबसम्म आफूलाई सेफ लाग्दैन तबसम्म हामी चाहिँ यही भित्र बस्ने हो है। यसलाई चाहिँ भनिन्छ ममाद। अनि यो जुन ममाद छ नि, ममाद चाहिँ माथि नै राखिएको हुन्छ। यो चाहिँ टेम्पोररी सेफको लागि हो। मिक्लातमा चाहिँ सबै कुराको व्यवस्था गरिएको हुन्छ है त। जुन यो पछाडि देखिरहनु भएको छ त्यो चाहिँ ममाद हो। सो यहाँनिर पनि ममाद छ। यहाँनिर पार्किङ गरिरहेको बेलामा केही अलर्ट भयो भने त्यहीँ जाने हो। पहिला चाहिँ यहाँनिर ममाद पनि थिएन, अहिले चाहिँ यहाँनिर यो भर्खर नयाँ राखेको। अहिले यहाँको अवस्था अलिक त्यति राम्रो छैन नि त, जहाँनिर चाहिँ हामी बोर्डरमा बस्छौँ त्यही भएर थपेको हो यहाँनिर। पछि यो चाहिँ हटाउँछ। अहिले चाहिँ बाजे र म ठ्याक्कै मिक्लातको अगाडि छौँ। यो चाहिँ ममाद होइन, मिक्लात भनेको चाहिँ अन्डरग्राउन्डमा हुन्छ। यसमा चाहिँ हामी धेरै दिनसम्म बस्न पाइन्छ। यो चाहिँ धेरै दिनको लागि अथवा एक दिन, दुई दिन, 24 घन्टा। अलिक मुनि चाहिँ सबै कुराको व्यवस्था गरिएको हुन्छ मिक्लातमा चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ फेरि पब्लिकको लागि हो, जो पनि जान पाइन्छ है त। अहिले यो पनि ओपन नै छ। हाम्रो घर चाहिँ यहीँ नजिकै छ। अनि यो बस स्ट्यान्ड पनि हो। अनि यहाँबाट कुदेर आएर हामी घरको यो चाहिँ पब्लिक मिक्लात हो, पब्लिक बङ्कर। अनि यो भित्र जाने हो। यसमा चाहिँ सबै यो भेन्टिलेटरको पनि छ, यो देखिरहनु भएको भेन्टिलेटर, एसी पनि छ यहाँनिर, यो एसी छ। यसको मुनि चाहिँ पुरै एउटा रुम नै छ क्या ठुलो, यहाँबाट सरर जाने हो। अहिले यो ठ्याक्कै ओपन छ, प्रायः यो चाहिँ बन्द नै बसेको हुन्छ। यहाँदेखि जाने हो मुनि। हेर्नु कति तलसम्म छ, आम्मा, यो मुनि जान त मलाई डरै लागिरहेको छ। अनि यसलाई चाहिँ भनिन्छ मिक्लात है त। यसरी मुनि जानेलाई चाहिँ मिक्लात भनिन्छ है त, पब्लिक बङ्कर। सो बाजे र म त घरमा आइपुगेर अनि सदाको जस्तै बेलुकाको कामहरू पनि मैले बाजे बोजू सुताउने, टिभी पनि बन्द गरिसकेँ, ढोकाहरू सबै लगाइसकेँ, खाना खाएर भाँडो पनि माझिसकेँ। अलिकति उब्रेको छ, यो चाहिँ भोलि दिदीले माझ्नुहुन्छ, काम सघाउने दिदीले। केयर गिभरको काम हुँदो रहेछ नि प्रायः एभ्री डे एकै खालको एउटै नै कामहरू भइराख्ने। तर बाजे र बोजू कहिले बिरामी हुनुभयो भने चाहिँ गाह्रो पनि हुने, कहिलेकाहीँ कस्तो काम हुने त्यो चाहिँ थाहा हुँदैन। बिरामी हुनु भएन भने चाहिँ जहिले एकै खालको काम नै भइराख्ने यहाँनिर। हतुल लाइला तो।
कस्तो मजाले सुतेको हेर्नु न यो बिरालो पनि, यसलाई पनि आनन्द छ। अस्ति चाहिँ यो घरमा थिएन, हिजो पनि थिएन, आज चाहिँ घरमै आएर बसेको छ यो खतुल। सो यदि इजरायलमा नयाँ हुनुहुन्छ भने अनि तपाईँहरूलाई ममाद र मिक्लातहरू थाहा छैन, कता कता छ होइन, घरमा पनि कहाँ छ भनेर थाहा छैन भने सबैभन्दा पहिला चाहिँ घरको मालिकलाई अथवा घरमा को हुनुहुन्छ उहाँलाई सोध्नु होला। कति त बाजे बोजूलाई त थाहा हुँदैन, उनीहरूको दिमागले काम गर्दैन, बिर्सिहालेको हुन्छ, तर उनीहरूको छोराछोरीलाई सोध्नु होला। यो चाहिँ हाम्रो लागि एकदमै आवश्यक छ। ममाद र मिक्लात चाहिँ जति बेला जे पनि हुनसक्छ र भइराखेको पनि छ अहिले त झन् यहाँनिर। अनि तपाईँहरू त्यो बिना चाहिँ नबस्नु होला। अनि कसै कसैको घरमा, कमैको घरमा चाहिँ यो दुइटै हुन्न अरे, ममाद पनि मिक्लात पनि। अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँले नजिकै बाहिरको जुन पब्लिक बङ्कर छ नि त्यो पनि तपाईँले ख्याल गर्नुहोला, अथवा घरकोलाई अथवा छिमेकीलाई सोध्नु होला कहाँ छ भनेर। त्यो चाहिँ तपाईँले थाहा पाइराख्नु एकदमै जरुरत हुन्छ। अनि त्यहाँ गएर चाहिँ तपाईँले एकदम आफ्नो ज्यानलाई सुरक्षा गर्नु सक्नुहुन्छ, किनभने अब यहाँनिर त जति बेला जतिखेर पनि अलर्टको साइरेन बज्छ नि त, त्यति बेलामा चाहिँ जानुपर्ने हुन्छ। अनि तपाईँहरूको काम बाहिर मेरो जस्तै घुमिराख्ने डुलिराख्ने पर्छ भने, जस्तो कुपात खोली पनि जाने, सामानहरू किन्ने तपाईँलाई गरिराख्नु पर्छ भने पनि तपाईँले बाहिरको एरियाको जुन पब्लिक बङ्करहरू छ नि, पब्लिक ममादहरू, त्यो पनि तपाईँले चाहिँ एकदमै थाहा हुनुपर्ने हुन्छ। तपाईँ हिँडिरहेको बेलामा चाहिँ यहाँ यस्तो भयो भने म यहाँ जान सक्छु भन्ने हिसाबले चाहिँ तपाईँहरू बाहिर जानु होला। भरिसक त बाहिर अब जाँदै नजानु भन्छु होइन, अनावश्यक काममा अहिलेको घडीमा त। अनि मेरो आज चाहिँ अब स्वर पनि अलिकति बिग्रिरहेको छ, एकदमै कोको कोलाहरू एकदम मनपर्छ, चिसो आइटम चाहिँ मलाई एकदम मनपर्छ, त्यो धेरै पिएर होइन एकदम नाके बोली भन्छ नि त्यस्तै आइराखेको होला। सो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.